अब हामी क्वेसन नम्बर 6 को डी चाहिँ सल्भ गर्न गइरहेको छौँ। क्वेसन नम्बर 6 को डीमा कन्टिन्युअस सिरिज नै छ है, सबै कन्टिन्युअस सिरिज नै छ, तर यसमा चाहिँ डिफरेन्स कतिको दिएको रहेछ? 20 को दिएको रहेछ है। कतिको दिएको रहेछ? 20 को दिएको रहेछ। त्यही भएर आईको भ्यालु कति हुन्छ? 20 हुन्छ है। कति हुन्छ? 20 हुन्छ। ल, सो पहिला हामी अब यो डाटा लेखिहालौँ। इन्कम भनेर दिएछ है, बिलो 50, त्यसपछि 50 to 70, 70 to 90 यसरी लेख्यौँ। त्यसपछि वर्कर जति दिएछ हामी फ्रिक्वेन्सी यो सबै लेखिहाल्छौँ है। सो यो लेखिहाल्यौँ। त्यसपछि हामीले सिएफ निकाल्ने। सिएफ कसरी निकाल्ने त? यो 5 जस्ताको त्यस्तै, फेरि यो 5 चाहिँ यो 10सँग एड गरिन्छ है, एड गरिन्छ। सो 10 प्लस 5 भनेको कति आयो त? 15। 15 प्लस 20 भनेको कति आयो त? 35। 35 प्लस 25 भनेको कति भयो त? 60 भयो है। ल, यसै गरी चाहिँ एड गरेर सबै चाहिँ हामी निकाल्यौँ। सो कति आयो त? 100 आयो। हो, यति गरिसकेपछि अब तपाईँहरूले के गर्नु पर्यो भने हामीलाई चाहिँ Q1 र Q3 को भ्यालु चाहिँ निकाल्नु पर्यो। सो निकाल्दाखेरि to find first quartile Q1 equal to n by 4 equal to Enco value कति छ त? 100 रहेछ है। So 100 by 4 equal to, अब यसलाई काट्दाखेरि कतिले काटिन्छ? 25। सो अब चाहिँ 25 यसमा हेरौँ है, सिएफमा हेरौँ त छ कि छैन? छ र छैन। त्यही भएर योभन्दा ठुलो भ्यालु हेर्ने। ठुलो भ्यालु हेर्दाखेरि कति रहेछ? 35 रहेछ। कति रहेछ? 35 रहेछ। So CF is just greater than 25 is 35। कति रहेछ त? 35। सो it lies, कहाँ लाइज गर्यो त? 70देखि 90मा चाहिँ लाइज गर्यो। 70देखि 90मा चाहिँ लाइज गर्यो। ल, अब एलको भ्यालुहरू लेख्नु पऱ्यो। एल इक्वल टु कति आयो त? 70। त्यस्तै गरी एफ बराबर कति आयो अहिले त? यहाँ हेर त, 35को कति रहेछ? 20 रहेछ है। सिएफ जहिले पनि योभन्दा के लिनुपर्छ अरे? माथि लिनुपर्छ। कतिको लिनुपर्छ? माथि लिनुपर्छ है। सो कति आयो सिएफको भ्यालु? 15 आयो। कति आयो? 15 आयो। त्यस्तै गरी आई भनेको कति? यो हेर है, यो दुईटाको डिफरेन्स कति छ? 20 छ। सो आईको भ्यालु कति हाल्यो? 20। ल, अब Q1 को फर्मुला हामीले पढाएको थियौँ है। So L plus n by 4 minus CF by F into I। एलको value कति आयो? 70 प्लस त्यसपछि एन बाई फोरको भ्यालु हामीले कति ल्याएको थियौँ? 25। 25 minus CF, सिएफको भ्यालु कति छ? 15 बाई 20 है। एफको भ्यालु कति छ? 20 इन्टु आईको भ्यालु कति छ? 20। ल, सो 70 प्लस, अब यो सबै हामी क्यालकुलेटरमा एकैपल्ट थिचिदिँदाखेरि यहाँ हेर, यो 20ले 20लाई पनि काट्न सकिन्छ। त्यसपछि 25 माइनस 15 भनेको कति आयो? 10 आयो, होइन? र अथवा क्यालकुलेटरमा थिच्ने डाइरेक्ट, अनि हाम्रो कति आउँछ त? 10 नै आउँछ है। सो 70 प्लस 10 भनेको कति आयो? 80 है। सो हाम्रो Q1को भ्यालु कति आयो त? 80 आयो। त्यस्तै गरी अब Q1को भ्यालु आइसकेपछि हामी Q3को भ्यालु फाइन्ड गर्ने। To find upper quartile Q3 equal to 3 n by 4। यसको फर्मुला के हुन्छ अरे? 3 एन बाई 4 है। थ्रीले मल्टिप्लाई गर्नुपर्छ। सो थ्री इन्टु एनको भ्यालु कति थियो? 100 बाई 4। यति गर्दाखेरि अब कति आयो त? 75 आयो। अब यो हामी सिएफ कोलुममा 75 हेर्छौँ। 75 छ? छैन है। सो हामी 75भन्दा माथिको भ्यालु हेर्छौँ। माथिको भ्यालु हेर्दाखेरि कति आयो त? 78। सो अब हामी के लेख्छौँ? CF is just greater than 75 is 78, so it lies in, हो, कहाँ लाइ गर्यो त? 110देखि 130मा है। 78को यतातिर हेर्दाखेरि यहाँ हेर्ने त, कहाँ लाइ गर्यो त? 110देखि 130मा लाइ गर्यो है। सो 110देखि 130मा लाइ गर्यो। अब यहाँबाट एलको भ्यालु भनेको के? लोवर लिमिट है। जहिले पनि लोवरवाला लिनुपर्छ, लोवरवाला। यो लोवर भ्यालु, यो अप्पर भ्यालु है। सो लोवर भनेको कति आयो त? 110। अनि एफ इक्वल टु, एफको भ्यालु कति छ? एफको भ्यालु हेर त, एफको भ्यालु यो भनेको हेर है, यो एफको भ्यालु कति भइहाल्यो? 78 भइहाल्यो। कति आयो? 78। सिएफको भ्यालु अब हेर्ने। सिएफ जहिले पनि के गर्नुपर्छ? माथिको भ्यालु लिनुपर्छ। कहिले पनि माथिको भ्यालु लिनुपर्छ। त्यस्तै गरी आईको भ्यालु कति भयो त? 20। हेर है, यो दुईवटाको डिफरेन्स कति रहेछ? 20 रहेछ है, 20मा रहेछ। सो 20 आयो। ल, Q3 equal to L plus 3 n by 4 minus CF by F into I। यहाँ हेर त, थ्री एन हाल्नुपर्छ, बुझ्यो नि? ल, सो एलको भ्यालु कति छ? 110, होइन? त्यसपछि 3 n by 4 value कति आयो? 75 माइनस सिएफको भ्यालु कति आयो? 60 बाई एफ, एफको भ्यालु कति छ? 18 है, इन्टु I, आईको भ्यालु कति रहेछ? 20। ल, यति क्यालकुलेटरमा थिच्यो भने कति आउँदो रहेछ? 16.67, 16.67। अब यो के गर्ने त? दुइटै एड गर्ने। एड गर्दाखेरि कति आयो? 126.67 आयो है। ल, quartile deviation Q3 minus Q1 by 2। ल, Q3को भ्यालु कति आयो त? 126.67 माइनस Q1। Q1को भ्यालु कति छ? Q1को भ्यालु यहाँ हेर्दाखेरि कति रहेछ? 80 रहेछ। सो Q1को भ्यालु 80 आयो। ल, 126.67 minus 80 divide by 2। So यति गर्दाखेरि कति आयो? 23.33 आयो है। ल, अब हामीलाई निकाल्नु भनेको थियो coefficient of quartile deviation. So coefficient of quartile deviation भनेको के रहेछ त formula? Q3 minus Q1 by Q3 plus Q1। So अब Q3को भ्यालु कति आयो त? हेर है, Q3 value 126.67 minus Q1को value कति रहेछ? Q1को भ्यालु कति रहेछ त? 80 रहेछ है, 80 रहेछ। ल, सो 80 माइनस 80, अब यता प्लस गऱ्यो, यति क्यालकुलेटरमा थिच्दाखेरि कति आउँछ? 0.226। अब हामी क्वार्टाइल डेभिएसन र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसनको एन्सर चाहिँ मिलाउँछौँ है। सो मिलाउँदाखेरि हेरौँ त, यो क्वेसन नम्बर सिक्सको कति थियो त? सिक्सको डी थियो है, सिक्सको डी है। सो सिक्सको डीको एन्सर चाहिँ अब हेर्दाखेरि 23.33 क्वार्टाइल डेभिएसनको रहेछ भ्यालु। सो 23.33 हेर त, हाम्रो एक्ज्याक्ट एन्सर चाहिँ मिलेको छ है, 23.33। ल, त्यसै गरी पोइन्टमा हेर्दाखेरि 0.22 है, 0.226 मैले लेख्दा छ है। सो थ्री डिजिट लेख्दा पनि केही फरक पर्दैन, यहाँ दुईवटा डिजिट मात्र लेखाएको रहेछ है पोइन्टको उतापट्टि। सो यसले केही फरक पर्दैन, यो जहिले पनि एन्सर राइट नै हुन्छ है। बुझ्यो त? I hope that you guys have understood है।